यो रेडियो नेपाल हो। अब श्रेया नेपालबाट समाचार सुन्नुहोस्। सुरुमा प्रमुख समाचार। शान्ति प्रक्रिया टुंग्याउन दलहरूबीच विश्वासको वातावरण बन्दै गएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। राष्ट्रिय सभाको रिक्त हुने स्थानको निर्वाचन आगामी माघ र प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहको रिक्त स्थानको उपनिर्वाचन वैशाखमा गर्न सरकारलाई निर्वाचन आयोगको सुझाव। गत जनवरीदेखि हालसम्म 8,96,000 बढ़ी पर्यटक नेपाल भित्रिए। संयुक्त राष्ट्र संघद्वारा इजरायलले गाजामा हिजो गरेको आक्रमणको निन्दा। हालसम्म गाजामा मारिनेको संख्या 8,000 भन्दा बढ़ी। र आईसीसी टी20 विश्वकप एसिया क्षेत्र छनौटमा आज नेपालले ओमानसँग प्रतिस्पर्धा गर्दै।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरूबीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शान्ति प्रक्रिया टुंग्याउने विषयमा दलहरूबीच विश्वासको वातावरण बन्दै गएको बताउनु भएको छ। दशैं तिहार, नेपाल सम्बत एवं छठ पर्वका अवसरमा नेकपा एमाले पार्टी केन्द्रीय कार्यालय च्यासलमा हिजो आयोजना गरेको चियापान कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले आफूले शुरूआती चरणदेखि नै दलहरूलाई एकै ठाउँमा ल्याउन पहल गरिरहेको बताउनुहुँदै शान्ति प्रक्रिया पीड़ितलाई ध्यानमा राखी चाँडै टुंग्याइने विषयमा दलहरूबीच सहमति हुने विश्वास व्यक्त गर्नुभयो।
आज बिहान मात्रै हामी नेपाली कांग्रेसका सभापति, एमालेका अध्यक्ष र म बसेका छिटै टुङ्गिन्छ नि। हामीले भिक्टिम सेन्टर हुन्छ भन्ने कुरा पटक पटक भनेका छौँ। त्यो विधेयकमा पनि त्यही कुरा छ। मैले त जहिले पनि दलहरूलाई एक ठाउँमा ल्याउन पहल गरेको छु। आज बिहानको मिटिङ पनि त्यही पहल हो, त्यो सकारात्मक भएको छ र मलाई लाग्छ अस्ति नेपाली कंग्रेसको शुभकामना आदान प्रदान कार्यक्रम र आज एमालेको कार्यक्रमले पार्टीहरूको बीचमा समझदारी बनाउन राम्रो वातावरण बनेको मैले महसुस गरेको छु। म एमाले अध्यक्ष लगायत सबै नेता कार्यकर्ता साथीहरूलाई फेरि पनि एकचोटि शुभकामना भन्छु।
चियापान कार्यक्रममा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पीड़ितलाई न्याय हुने गरी शान्ति प्रक्रियालाई टुंग्याउनु पर्नेमा जोड़ दिनुभयो।
सहमतिका साथ टुङ्ग्याउनुपर्छ र भिक्टिम सेन्ट्रिक भएर टुङ्ग्याउनुपर्छ। सर्वोच्च अदालतको आदेशलाई पनि मानेर टुङ्ग्याउनुपर्छ। त्यो त हाम्रो छँदैछ त। अनि अन्तर्राष्ट्रिय समुदाय, खास गरी मानवाधिकार काउन्सिलले हामीलाई केही कुराहरू भनेको छ, ती कुराहरूलाई पनि ध्यान दिनुपर्छ र खास गरी पीडितलाई न्याय दिएर टुङ्ग्याउनुपर्छ।
चियापान कार्यक्रममा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, पूर्व प्रधानमन्त्रीहरू झलनाथ खनाल, डाक्टर बाबुराम भट्टराई र मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मी सहभागी हुनुभएको थियो। त्यसैगरी चियापान कार्यक्रममा विभिन्न राजनैतिक दलका नेताहरू, नेपालस्थित विदेशी कूटनीतिक नियोगका प्रमुख एवं प्रतिनिधि, एमाले नेता, कार्यकर्ता, उद्योगी, व्यवसायी, पत्रकार, नागरिक समाजका अगुवा लगायत शुभेच्छुकहरूको सहभागिता रहेको थियो। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अर्थतन्त्र संकटमुक्त भइसके पनि दबावमुक्त हुन नसकेको र अर्थतन्त्रको दबाव हटाउन राष्ट्रिय गोलमेचको तयारी गरिएको बताउनु भएको छ। माओवादी केन्द्रको केन्द्रीय कार्यालय पेरिस डाँडामा हिजो आयोजित उपत्यका केन्द्रीय सदस्यको बैठकलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले अर्थतन्त्रको दबाव हटाउनु सरकारको मुख्य प्राथमिकता भएको बताउनुभयो। नेपालको बजेट बनाउने प्रणाली र प्रक्रियाले अर्थतन्त्रलाई सहयोग नगरेको जनाउनुहुँदै उहाँले परम्परागत ढंगले बनाउने नीति, कार्यक्रम र बजेटले देशको समस्या सम्बोधन गर्न नसक्ने बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले लोकतन्त्रमा सबै प्रस्तावहरूमाथि छलफल, अन्तर्क्रिया र संशोधन हुने उल्लेख गर्नुहुँदै नीति, कार्यक्रम।
तथा बजेट हेरफेर नभई पारित हुने पद्धति बदल्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले संघीय लोकतान्त्रिक गणतन्त्र विरूद्ध षड्यन्त्र भइरहेको भन्दै 12 बुँदे समझदारी, शान्ति सम्झौता र संविधान निर्माणका पक्षधर शक्ति एक ठाउँ उभिएर त्यसलाई परास्त गरिने बताउनुभयो। नेकपा माओवादी केन्द्रले आगामी मंगिर 22 गते काठमाण्डुमा आयोजना हुने जनप्रदर्शनलाई लिएर सार्वजनिक भएका टीका टिप्पणीप्रति ध्यानाकर्षण भएको जनाएको छ। पार्टी महासचिव देवप्रसाद गुरूङले हिजो प्रेस विज्ञप्ति निकालेर जनतासँग माओवादी विशेष रूपान्तरण अभियान अन्तर्गत जनपरिचालनका कार्यक्रम मात्र आयोजना गरिएको स्पष्ट गर्नुभएको छ। विज्ञप्तिमा भ्रामक समाचार एवं टिप्पणी नगर्न सम्बद्ध पक्षलाई अनुरोध पनि गरिएको छ। निर्वाचन आयोगले राष्ट्रिय सभाको रिक्त हुने स्थानको निर्वाचन आगामी माघको दोस्रो साता र प्रतिनिधि सभा, प्रदेशसभा र स्थानीय तहको रिक्त पदको उपनिर्वाचन वैशाखमा गर्न सरकारलाई परामर्श दिएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले संसदीय समितिलाई राष्ट्रिय सभाको निर्वाचन माघको दोस्रो साता र प्रतिनिधि सभा र प्रदेशसभाको एक एक तथा स्थानीय तहको रिक्त 24 पदको निर्वाचन वैशाखमा गर्न अनौपचारिक परामर्श दिएको जानकारी दिनुभयो। प्रतिनिधि सभा राज्य व्यवस्था तथा सुशासन समितिको हिजोको बैठकमा उहाँले निर्वाचन सञ्चालन र व्यवस्थापन सम्बन्धी छरिएर रहेका 7वटा कानूनलाई एकीकृत गर्न बनेको विधेयकलाई आगामी सदनको अधिवेशनबाट पारित गरिदिन आग्रह गर्नुभयो। प्रस्तावित कानूनमा आवधिक निर्वाचनको मिति किटान गरिएको, निर्वाचनको मौन अवधि हटाएर मतदानको 24 घण्टा अघि प्रचार प्रसार गर्न नपाइने व्यवस्था गरिएको समितिलाई जानकारी दिनुभयो। सो अवसरमा संघीय मामला तथा सामान्य प्रशासन मन्त्री अनिता देवीले प्रत्यक्ष र समानुपातिक निर्वाचन प्रणालीमा महिलाको उचित सहभागिताका सवालमा उठेका प्रश्नलाई आयोगले समयमै ध्यान दिनुपर्ने सुझाव दिनुभयो। बैठकमा समितिका सदस्यहरूले निर्वाचन अत्यन्त खर्चिलो भएको, निष्ठाको राजनीति ओझेलमा परेको, योग्यता र क्षमताको कदर नभएको, धनी र पहुँचवालाको बोलवाला हुने गरेका जस्ता कार्यले निर्वाचनको स्वच्छता, स्वतन्त्रता र निष्पक्षतामा प्रश्न खड़ा भइरहेको धारणा राख्नुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले पर्वतीय पर्यटनको विकास र प्रवर्धनका लागि सरकारले थप काम गर्नुपर्ने बताउनु भएको छ। नेपाल पर्वतारोहण संघको 50औं वार्षिक उत्सवलाई हिजो काठमाण्डुमा सम्बोधन गर्नुहुँदै राष्ट्रपति पौडेलले नेपालमा आरोहणका लागि खुला नगरिएका हिम श्रृंखलाहरू खुलाउन जरूरी रहेको बताउनुभयो। राष्ट्रपति पौडेलले जलवायु परिवर्तनले हिमाल र हिमाली क्षेत्रमा परेको असर न्यूनीकरणका लागि संघले आफ्नो तर्फबाट गम्भीरतापूर्वक काम गर्न आवश्यक रहेको बताउनुभयो। राष्ट्रपति पौडेलले पर्वतीय पर्यटनलाई विश्व पर्वतीय बजारमा स्थापित गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले हिमाल व्यवस्थापनबाट प्राप्त आमदानीलाई हिमाली पर्यटनका लागि जनशक्ति उत्पादन र हिमाली पर्यटन प्रवर्धनमा उपयोग गर्नुपर्ने धारणा पनि व्यक्त गर्नुभयो। सर्वोच्च अदालतले योगराज ढकाल रिगललाई कैद मिनाहा गरी आम माफी दिने सरकारी निर्णय विरूद्धको सुनवाई हिजो सकिएको छ। न्यायाधीशहरू ईश्वर प्रसाद खतिवड़ा, सपना प्रधान मल्ल र कुमार चुडालको संयुक्त इजलासले आम माफी दिने सरकारको निर्णय विरूद्ध परेको रिटमा सुनवाई सकिएसँगै आज निर्णय सुनाउने भएको छ। संविधान दिवसका अवसरमा मन्त्री परिषदले योगराज ढकालको कैद मिनाहा गर्ने गरी आम माफीका निम्ति राष्ट्रपति समक्ष सिफारिश गरेको निर्णय विरूद्ध रिगलले हत्या गरेका चेतन मानन्धरकी पत्नी भारती शेर्पाले सर्वोच्च अदालतमा रिट निवेदन दायर गर्नुभएको थियो। अमेरिकाको औपचारिक भ्रमणमा रहनुभएका परराष्ट्र मन्त्री एनपी साउद र अमेरिकी सहयोग नियोग USAID का प्रमुख प्रशासक समान्ता पावरबीच USAID मुख्यालय वाशिङटन डीसीमा भेटवार्ता भएको छ। भेटका अवसरमा नेपालको विकासका प्राथमिकताहरूमा USAID चालू कार्यक्रमहरू र त्यसको प्रभावकारिताका विषयमा छलफल भएको थियो।
प्रशासक पावरले अमेरिकी सरकारका तर्फबाट नेपालको प्रजातान्त्रिक प्रक्रियाको प्रगति एवं मजबूत सम्बन्ध निर्माणका क्षेत्रमा प्रतिबद्धता जाहेर गर्नुभएको थियो। उहाँले नेपालको समावेशी आर्थिक विकासको अभिवृद्धिका लागि नियोगको प्रतिबद्धता व्यक्त गर्दै नेपाल सरकार तथा निजी क्षेत्र मार्फत लगानीका सम्भावनाका बारेमा नियोगको कार्यबारे समेत छलफल गर्नुभएको थियो। भेटमा मन्त्री साउदले नेपालको आर्थिक सामाजिक विकासमा विगत 6 दशकभन्दा लामो समयदेखि USAID ले पुर्याएको सहयोगका लागि धन्यवाद ज्ञापन गर्नुभयो। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले आगामी निर्वाचनमा कांग्रेस एक्लैले चुनाव लड्नुपर्ने बताउनु भएको छ। नेपाली कांग्रेस क्षेत्र नम्बर 1 कास्कीको प्रथम क्षेत्रीय सम्मेलनमा नेता कोइरालाले चुनाव लड्नका लागि कार्यकर्ताहरूकै बीचमा तीव्रता नेता कोइरालाले चुनाव लड्नका लागि कार्यकर्ताहरूकै बीचमा भएको तिक्तता हटाउनु पर्ने र एकताबद्ध भएर लाग्नुपर्ने बताउनुभयो। नेता कोइरालाले उत्पादनमा वृद्धि हुन नसकेको, बेरोजगारीका कारण युवाहरू विदेश पलायन भइरहेकाले त्यस विषयमा प्रमुख राजनैतिक दलहरूले सोच्नुपर्ने बताउनुभयो। पछिल्लो समय नेपालमा मानिसको रगतमा लिड अर्थात सिसाको मात्रा बढ़ी भएको पाइएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले बालबालिका तथा वयस्क मानिसहरूको रगतमा अत्यधिक सिसाको मात्रा पाइएकोले त्यसको विषाक्तताबाट जोगिन सबै सचेत हुनुपर्ने जनाएको छ। संवाददाता कल्पना दाहालको यो रिपोर्ट।
विभिन्न क्षेत्रमा कार्यरत व्यक्ति तथा बालबालिकाको रगतमा सिसाको मात्रा बढ़ी भएको प्रति स्वास्थ्य विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। नेपालमा गरिएका विभिन्न अनुसन्धानहरूमा बालबालिका, प्रजनन समूहका वयस्क मानिसहरू, सरसफाई कर्मीहरू एवं रंग रोगनमा संलग्न व्यक्तिहरूको रगतमा सिसाको मात्रा अत्याधिक पाइएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मानिसको शरीरमा सिसाको मात्रा बढ़ने सम्भावित स्रोतहरू रंग रोगन, पेन्ट्स, सौन्दर्यका प्रसाधनहरू, लिपस्टिक, काजल, रंगीचंगी खेलौनाहरू, खानेकुरामा चाउचाउ, विषादी प्रयोग भएको तरकारी लगायतका वस्तु भएको अध्ययनमा संलग्न वैज्ञानिकले जनाएका छन्। जनस्वास्थ्य तथा वातावरण प्रवर्धन केन्द्रका कार्यकारी निर्देशक तथा वातावरण वैज्ञानिक रामचरित्र शाहले विभिन्न वस्तु प्रयोग गर्ने क्रममा छाला, हावा र पानीबाट शरीरमा सिसा, मर्करी, थ्यालेक्स, क्याडमियम, पीपीए लगायतका घातक रसायनहरू प्रवेश गर्ने र नसर्ने रोगहरू मानिसमा बढ्दै गएको बताउनुभयो।
पढ्ने लेख्ने क्षमतामा ह्रास ल्याउँछ। महिलाहरूमा महिनावारीको गडबडी, बच्चा अपाङ्ग जन्मिने, अहिले आएर त इन्फर्टिलिटीका कुराहरू पनि धेरै बढ्दो क्रममा छ भने अर्कोतिर सरुवा नहुने किसिमका रोगहरूको बढ्दो क्रम छ।
केन्द्रका कार्यकारी निर्देशक तथा वातावरण वैज्ञानिक शाहले नेपालमा 4 पटक गरिएको अनुसन्धानबाट 65% बालबालिकाको रगतमा सिसाको मात्रा बढ़ी पाइएको जानकारी दिनुभयो। उहाँले रगतमा सिसाको मात्रा बढ़ी भएमा छाला चिलाउने, वाकवाकी लाग्ने, भोक नलाग्ने जस्ता लक्षण देखिने गरेको र बालबालिकाको शारीरिक तथा मानसिक एवं बौद्धिक विकासमा सिधै असर गर्ने हुँदा यसलाई समयमा नै व्यवस्थित गर्नुपर्ने बताउनुभयो।
सबै उमेर समूहको मानिसलाई असर गर्छ। दीर्घकालीन असरको रूपमा उनीहरूको शारीरिक, मानसिक र बौद्धिक विकासमा नै असर पुर्याउँछ। 65% बालबालिकाको रगतमा 5 माइक्रोग्राम पर डेसिलिटर भन्दा बढी लेड पाइरहेको अवस्थाले एकदमै चिन्ताजनक स्थिति देखाउँछ।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सचिव डाक्टर दिपेन्द्र रमन सिंहले सिसाले मानिसको मुटु, स्नायु र प्रजनन प्रणालीमा समेत असर गर्ने भएकाले आज र भोलिका पुस्तालाई जोगाउन सबै लागि पर्नुपर्ने बताउनुभयो। उहाँले सरकारले सिसाको प्रयोगलाई निरुत्साहित गर्न प्रयत्नरत रहेको र सिसाको विषाक्तताबाट जोगिन र भोलिका पुस्ता कस्तो बनाउने भन्ने विषयमा सबै सचेत हुन अनुरोध गर्नुभयो।
अब आउने जनहरूलाई चाहिँ हामीले चाहिँ डेभलप कन्ट्रिजहरूको सिटिजनहरूसँग उहाँहरूको सेल जस्तै हाम्रो सेलहरूले पनि त्योभन्दा पनि राम्रो काम गर्न सक्ने बनाउने जिम्मा चाहिँ अहिले हामी पदीय दायित्वमा बसेको सबैजनाको चाहिँ जिम्मेवारी हो।
सिसाको नकारात्मक प्रभावबाट बच्न विभिन्न उपाय अपनाउनु पर्ने र यसको विषाक्तताबाट जोगिन प्रचार प्रसार गरी रंग रोगन, खाद्य वस्तु, सौन्दर्यका सामग्री तथा अन्य वस्तुको गुणस्तर मापन तथा घातक रसायन आयात निरुत्साहित गर्न सम्बन्धित निकायले ध्यान दिन जरूरी छ। कल्पना दाहाल, रेडियो नेपाल, काठमाडौँ।
हे गाउँ घर परिवार छोडी विदेशमा दुःख गरी।
कमाइएको रकम सुरक्षित राखौं।
उच्च प्रतिफल सहितको हिमाल रेमिट बचत खातामा छ 10.003% वार्षिक ब्याजदर। मुद्दती खातामा 12.003% वार्षिक ब्याजदर। शून्य मौजदातमा खाता खोली 5 लाखसम्मको दुर्घटना मृत्यु बीमा र 5 लाखसम्मको निक्षेप सुरक्षाका साथै थुप्रै निशुल्क सुविधाहरू प्राप्त गर्नुहोस्। Himalayan bank limited.
अब बाँकी समाचार। संसदीय सुनवाई समितिले क्यानाडाका लागि आवासीय राजदूत एवं क्युबा, जमैका, डोमिनिकन रिपब्लिक र हाइटीको लागि गैर आवासीय राजदूतमा सिफारिश हुनुभएका परराष्ट्र मन्त्रालयका सचिव भरतराज पौडेलको सुनवाई प्रक्रिया शुरू गरेको छ। संसदीय सुनवाई समितिको हिजो सिंहदरबारमा बसेको बैठकले सूचना जारी भएको मितिले 10 दिनको समयावधि तोकेर उजुरी माग गर्ने निर्णय गरेको हो। सन् 2023 को 10 महिनामा 8,09,678 विदेशी पर्यटक नेपाल भित्रिएका छन्। नेपाल पर्यटन बोर्डले उपलब्ध गराएको तथ्याङ्क अनुसार यस वर्षको जनवरीदेखि अक्टोबर महिनासम्म सो संख्यामा विदेशी पर्यटक नेपाल भित्रिएका हुन्। अक्टोबर महिनामा मात्रै हवाई मार्ग भएर 1,17,306 पर्यटकले नेपाल भ्रमण गरेका छन्। सन् 2022 को सोही अवधिमा 88,582 पर्यटक नेपाल भित्रिएका थिए। सन् 2019मा 1,13,816 पर्यटक नेपाल आएका थिए। अक्टोबरमा सबैभन्दा बढ़ी भारतबाट 18,480, अमेरिकाबाट 14,879, बेलायतबाट 8,217, चीनबाट 6,880, अस्ट्रेलियाबाट 6,075, जर्मनीबाट 5,911, फ्रान्सबाट 5,271, बंगलादेशबाट 4,292, श्रीलंकाबाट 2,507 र इटालीबाट 2,467 पर्यटक नेपाल आएका थिए। वैदेशिक रोजगार विभागले सञ्चालनमा ल्याएको वैदेशिक रोजगार सूचना व्यवस्थापन प्रणालीमा प्राविधिक समस्या आएको छ। समस्याका कारण वैदेशिक रोजगारीमा जाने श्रमिकहरूका लागि आवश्यक पर्ने अनलाइन प्रणालीका कागजात एवं अन्य काम गर्न नसकिएको विभागका शाखा अधिकृत भीमबहादुर साईले जानकारी दिनुभयो। रेडियो नेपाल र नेपाल कृषि अनुसन्धान परिषद राष्ट्रिय कृषि प्रविधि सूचना केन्द्रबीच कृषि मौसम सल्लाह बुलेटिन तथा सन्देश प्रसारण सम्बन्धी सम्झौता भएको छ। रेडियो नेपाल केन्द्रीय प्रसारण केन्द्र मार्फत कृषि मौसम सल्लाह बुलेटिन तथा मौसम पूर्वानुमान र यसको सावधानी सम्बन्धी सन्देशहरू उत्पादन र प्रसारण गर्ने सम्बन्धी सम्झौतामा रेडियो नेपालका कार्यकारी निर्देशक बुद्धिबहादुर केसी र राष्ट्रिय कृषि प्रविधि सूचना केन्द्रका प्रमुख कालिका प्रसाद उपाध्यायले हस्ताक्षर गर्नुभएको हो। एक दशक अघि निर्माण शुरू भएको पाल्पाको माडीफाट चक्रपथ योजना हाल अल्पत्र अवस्थामा रहेको छ। माडीफाट र वरपरका जनतालाई सहज यातायात सेवा प्रदान गर्न माडीफाटलाई पाल्पाकै नमूना उपत्यका बनाउने अभियानका साथ शुरू गरिएको माडी चक्रपथ योजना अल्पत्र हुँदा स्थानीय सुविधा पाउनबाट वञ्चित भएका छन्। पाल्पाबाट संवाददाता विष्णु खनालको यो रिपोर्ट।
27 किलोमिटर लम्बाई रहेको माडी चक्रपथ सड़क योजना बजेट अभाव तथा योजना हेर्ने कार्यालयको अभावका कारण निर्माण कार्य अल्पत्र परेको हो। निर्माण शुरू भएको 10 वर्ष बितिसक्दा समेत माथागढी गाउँपालिकाको चितिपानी क्षेत्रमा सड़कको ट्र्याक समेत खुल्न सकेको छैन। माडी फाँट उपत्यकामा कृषि उत्पादनमा टेवा पुर्याउन यो सड़कले सहयोग पुग्नेछ। सड़क निर्माणको काम ठेकेदारको लापरवाहीले हुन नसकेको बताउनुहुन्छ स्थानीय किसान यमलाल गैरे।
10 वर्ष अगाडिको बाटो बन्न पर्ने बनेको छैन, ठेक्का पर्दा पनि काम भएन।
अलपत्र अवस्थामा रहेको माडी चक्रपथ योजनालाई कार्यान्वयन गर्न तिनै तहका सरकारले चासो दिएका छैनन्। बजेट खर्च भए अनुसार काम नहुँदा सड़क सुविधा नपाएको गुनासो गर्नुहुन्छ माडी चितिपानीका स्थानीय विष्णु पन्थी।
सुरुवात भयो तर चाहिँ राम्रो मर्मत पनि भएन। मर्मत भइदिएको भएदेखि यहाँका चाहिँ जनताहरूले सुविधा पाउँथे। बजेट खर्च भएर पनि त्यसको राम्रो चाहिँ सदुपयोग हुन सकेन।
तत्कालीन मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीको पालामा माडी फाँटलाई पूर्वाधार सहित चक्रपथ योजना शुरू भएको थियो। माडी चक्रपथबाट करिब 10,000 जनता प्रत्यक्ष रूपमा लाभान्वित हुनेछन्। राम्रो सड़क बन्ने आशमा बसेका स्थानीयले चक्रपथ निर्माणको लागि खेतीयोग्य जमिन हस्तान्तरण गरे पनि हाल सड़क अल्पत्र अवस्थामा रहँदा स्थानीय आक्रोशित बनेका छन्। निर्माण व्यवसायीले 6,02,35,049 रुपैयाँमा ठेक्का भए पनि पटक पटक म्याद थप्दा समेत काम पूरा हुन सकेको छैन। सड़क निर्माणको लागि जिम्मेवार प्राप्त डिभिजन सड़क कार्यालय पाल्पाले माडी फाँट चक्रपथको लागि पर्याप्त बजेट विनियोजन नभएको जनाएको छ। सड़क निर्माणको लागि कुन पक्षले माडी चक्रपथ हेर्ने हो भन्ने विषयमा समेत अन्यल अवस्था रहेको डिभिजन सड़क कार्यालय पाल्पाका प्रमुख बाबुराम सापकोटाले बताउनुभयो।
कहिले पनि उत्सादन पैसा यसमा आएन। अत्यन्त महत्वपूर्ण सडक चाहिँ यो। धेरै जसो सडकहरू अहिले अलपत्रै अवस्थामा पनि छन् र एउटै क्वालिटीको पनि छैन। प्रदेशले गरेको एउटा क्वालिटी छ, सडकले गरेको एउटा छ, सहरीले गरेको एउटा छ। त्यसले गर्दाखेरि अलिकति यो सिस्टमेटिक हुन सकेको छैन।
माडी चक्रपथ समयमा निर्माण सम्पन्न नहुँदा बसाइसराईको दर रोकिन सकेको छैन भने माडी फाटमा कृषि यान्त्रिकरण गर्न समस्या हुने गरेको छ। साथै उत्पादित कृषि उपजहरू बजारीकरण गर्न समस्या भएको छ। विकासका योजनामा हुने ढिला सुस्तीले स्थानीयको जनजीविकामा समेत प्रत्यक्ष प्रभाव पार्ने भएकाले विकास योजनालाई चाँडो सम्पन्न गर्न सरकारवाला निकायको ध्यान जान जरुरी छ। विष्णु खनाल, रेडियो नेपाल, पाल्पा।
अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्रसंघले गाजाको सबैभन्दा ठूलो शरणार्थी शिविरमा हमासका एक कमाण्डरलाई लक्षित गरी गरिएको आक्रमणमा दर्जनौं सर्वसाधारण व्यक्तिको मृत्यु भएको भन्दै भर्त्सना गरेको छ। संयुक्त राष्ट्रसंघका मानवीय सहायता प्रमुख मार्टिन ग्रिफिथिसले जारी गर्नुभएको वक्तव्यमा गाजाका जनतामाथिको यो ज्यादती र युद्ध अझ डरलाग्दो चरणमा प्रवेश गरेको उल्लेख गर्नुभएको छ। यसैबीच इजरायली आक्रमणमा परेर गाजामा मारिनेको संख्या 8,700 पुगेको प्यालेस्टाइनको स्वास्थ्य मन्त्रालयले जनाएको छ। इजरायली आक्रमणका कारण गाजाको अवस्था निरन्तर बिग्रिँदै गएको छ। अब आर्थिक समाचार।
नेपाल सरकार तथा नेपालको निजी क्षेत्रले नेपालमा लगानी गरी लाभ लिन बेलायती लगानीकर्ताहरूलाई आग्रह गरेका छन्। बेलायतको राजधानी लन्डनमा नेपालमा लगानी सम्बन्धमा आयोजित उच्चस्तरीय सम्मेलनको क्रममा वक्ताहरूले नेपालमा लगानी गर्न आग्रह गर्नुभएको हो। लन्डन स्थित नेपाली राजदूतावासले आयोजना गरेको लगानी सम्मेलनमा अर्थमन्त्री डाक्टर प्रकाश महतले नेपालको समृद्धि र आर्थिक रूपान्तरणका लागि ठूलो वित्तीय स्रोतको आवश्यकता रहेकोले वैदेशिक लगानी अपरिहार्य भएको बताउनुभयो। उहाँले अन्तर्राष्ट्रिय वित्त बजारबाट पुँजी परिचालन गर्न आवश्यक कानूनी पूर्वाधार तयार गरिने उल्लेख गर्दै आगामी दिनमा बेलायतबाट नेपालमा हुने लगानीमा थप वृद्धि हुने विश्वास व्यक्त गर्नुभयो। बेलायतका लागि नेपाली राजदूत ज्ञानचन्द्र आचार्यले बेलायतबाट नवीकरणीय ऊर्जा, सूचना प्रविधि, शिक्षा तथा पर्यटन क्षेत्रमा प्राथमिकताका साथ लगानी भित्र्याउन चाहेको बताउनुभयो। बेलायत परराष्ट्र मन्त्रालयका निर्देशक बेन मेलरले गत केही वर्षमा ब्रिटिश इन्टरनेशनल इन्भेस्टमेन्ट मार्फत नेपालको विभिन्न क्षेत्रमा लगानी बढ्दै गएको र वैदेशिक लगानीको वातावरण सुधारका लागि बेलायतले सहयोग गरिरहेको उल्लेख गर्नुभयो। कार्यक्रममा युके एक्सपोर्ट फाइनान्सका प्रमुख कार्यकारी अधिकृत टिम रिडले नेपालका विभिन्न क्षेत्रमा 1.5 बिलियन पाउन्डसम्म लगानी गर्न युके एक्सपोर्ट फाइनान्स तयार रहेको जानकारी दिनुभयो। सम्मेलनमा नेपालको निजी क्षेत्रका तर्फबाट नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकाल तथा स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका अध्यक्ष गणेश कार्कीले नेपालमा लगानी गरी लाभ लिन बेलायती लगानीकर्ताहरूलाई आग्रह गर्नुभएको थियो। कार्यक्रममा ब्रिटिश इन्टरनेशनल इन्भेस्टमेन्टका प्रबन्ध निर्देशक कोलिन बकली तथा डोल्मा इम्प्याक्ट फण्डका संस्थापक तथा प्रमुख कार्यकारी अधिकृत टिम गोचरले नेपालमा आफूहरूले गरेको लगानी फलदायी रहेको बताउँदै उत्तरदायी लगानीका लागि नेपाल उपयुक्त देश भएको बताउनु भएको थियो। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले प्रदेश सरकारले कृषिमा आधारित रोजगारी सिर्जनालाई प्राथमिकता दिएको बताउनु भएको छ। बुधबार नवलपरासी बर्दघाट सुस्ता पूर्व नवलपुरको कावासोतीमा आयोजित प्रशोधन योग्य आलु प्रवर्धन कार्यक्रम सम्बन्धी अभिमुखीकरण कार्यक्रममा मुख्यमन्त्री पाण्डेले रोजगारी सिर्जनाका लागि पहिलो प्राथमिकता दिएर कार्यक्रम सञ्चालन गर्न लागि जानकारी दिनुभयो। कृषिलाई आधार मानेर फलफूल खेती, आलु खेती, चैते धान सहित अन्य नगदे तरकारी खेतीका कार्यक्रम समेत प्रदेश सरकारले सञ्चालन गरेको मुख्यमन्त्री पाण्डेले उल्लेख गर्नुभयो। कृषि तथा भूमि व्यवस्था मन्त्री महेन्द्र ध्वज जीसीले उत्पादन क्षेत्र घट्दै जानु चिन्ताको विषय भएको बताउनुभयो। नवलपुरमा 210 बीघा जमिनमा प्रशोधन योग्य आलु प्रवर्धन कार्यक्रम सञ्चालन गर्न लागि कृषि ज्ञान केन्द्रका प्रमुख कुलप्रसाद तिवारीले बताउनुभयो। संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले सुपारी आयातमा काउन्टर भेलिङ महसुल लगाउन सरकारलाई निर्देशन दिएको छ। बुधबारको समितिको बैठकले त्यस्तो महसुल लगाउन सरकारलाई निर्देशन दिने निर्णय गरेको समितिका सभापति अब्दुल खानले जानकारी दिनुभयो। सुपारी खेतीलाई कृषिजन्य वस्तुको रूपमा सूचीकृत गर्न सरकारले कृषि उपजमा प्रदान गर्ने अनुदान लगायत सुविधा तथा सहुलियत सुपारी किसानलाई उपलब्ध गराउन पनि समितिले सरकारलाई निर्देशन दिएको छ।
आर्थिक समाचार प्रस्तुत गर्दै हुनुहुन्थ्यो भुवन आचार्य। अब खेल समाचार।
आईसीसी टी20 विश्वकप एसिया क्षेत्र छनौटमा नेपालले बिहिबार ओमानसँग प्रतिस्पर्धा गर्ने भएको छ। समूह ए को अन्तिम खेल अन्तर्गत नेपाल र ओमान एक खेल अगावै सेमी फाइनलमा पुगिसकेका छन्। नेपालमा भइरहेको 8 टीम सहभागी यस छनौट प्रतियोगिताको फाइनल पुग्ने दुई टोली सन् 2024मा हुने टी20 विश्वकप खेल्न पाउने प्रावधान रहेको छ। टी20 विश्वकप अर्को वर्ष अमेरिका र वेस्ट इन्डिजमा हुने तय भएको हो। यसैबीच नोबेल मेडिकल कलेज टिचिङ अस्पतालले आईसीसी टी20 विश्वकप एसिया क्षेत्र फाइनल छनौटको खेलमा नेपाल फाइनलमा पुगेमा राष्ट्रिय क्रिकेट टोली र अफिसियललाई प्रोत्साहन स्वरूप एकमुष्ट 15 लाख रूपियाँ प्रदान गर्ने घोषणा गरेको छ। बाँकेको कोहलपुरमा बुधबारदेखि शुरू भएको मुख्यमन्त्री कोहलपुर गोल्ड कप प्रतियोगिता 2080मा आयोजक कोहलपुर रेसिङ सहारा क्लबलाई पराजित गर्दै चर्च बोइज युनाइटेड काठमाडौँले विजयी शुरूआत गरेको छ। कोहलपुर स्थित 13 बिघा खेल मैदानमा भएको उद्घाटन खेलमा चर्च बोइजले आयोजकलाई टाईब्रेकरमा 4 का विरूद्ध 5 गोलको अन्तरले पराजित गरेको हो। निकै प्रतिस्पर्धात्मक खेलमा निर्धारित समयभित्र गोल हुन नसकेपछि टाईब्रेकरमा आयोजकलाई स्तब्ध पार्दै चर्च बोइजले विजयी शुरूआत गरेको हो। प्रतियोगितामा प्रथम हुनेलाई 8 लाख रूपियाँ र दोस्रो पुरस्कार 4 लाख सहित ट्रफी प्रदान गरिनेछ। करिब 80 लाख रूपियाँ लागत अनुमान गरिएको छ। प्रतियोगिता कार्तिक 22 गतेसम्म सञ्चालन हुनेछ।
खेल समाचार प्रस्तुत गर्दै हुनुहुन्थ्यो राजेन्द्र विक्रम शाही। अब मौसम सम्बन्धी जानकारी। आज देशका पहाड़ी भागमा आंशिक बदली रही एक दुई स्थानमा मेघगर्जनसहित हल्का वर्षा हुनुका साथै उच्च पहाड़ी तथा हिमाली भागका एक दुई स्थानमा हल्का हिमपात हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 23.5 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 10.2 डिग्री सेल्सियस, सापेक्षिक आर्द्रता 97%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 22 देखि 24 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 6 बजेर 15 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 5 बजेर 20 मिनटमा हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। शान्ति प्रक्रिया टुंग्याउन दलहरूबीच विश्वासको वातावरण बन्दै गएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। राष्ट्रिय सभाको रिक्त हुने स्थानको निर्वाचन आगामी माघ र प्रतिनिधि सभा, प्रदेशसभा र स्थानीय तहको रिक्त स्थानको उपनिर्वाचन वैशाखमा गर्न सरकारलाई निर्वाचन आयोगको सुझाव। गत जनवरीदेखि हालसम्म 8,96,000 बढ़ी पर्यटक नेपाल भित्रिए। संयुक्त राष्ट्र संघद्वारा इजरायलले गाजामा हिजो गरेको आक्रमणको निन्दा। हालसम्म गाजामा मारिनेको संख्या 8,000 भन्दा बढ़ी। र आईसीसी टी20 विश्वकप एसिया क्षेत्र छनौटमा आज नेपालले ओमानसँग प्रतिस्पर्धा गर्दै। रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। अर्को समाचार बुलेटिन 8 बजे अंग्रेजीमा सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।